सो फाइनली आज चाहिँ फर्स्ट टाइम होइन, म दुई तिनचोटि यहाँ आएँ। यहाँ आउँदा रोक्दाखेरि चाहिँ उताबाट घुमेर उहाँ जान्थेँ, एक राउन्ड हान्नुपर्छ। अहिले ठ्याक्कै यहीँ रोडमा थियो, त्यतिखेर गाडी पनि थिएन नि त। अनि बल्ल बल्ल आज चाहिँ चाँडै पनि पाएँ ट्याक्सी 5-10 मिनटमै। अरू बेला त आम्मा हिजो भाइसँग जाँदाखेरि यताउति हुँदाखेरि त होइन लास्ट भयो भने ट्याक्सी नपाएर तनाव भने कि अरू त केही नै हुँदैन। उतापट्टिको त्यो दुबई जाने बेला गाडी छिटो भने फेरि 1 घन्टा कुर्नुपर्ने हुन्छ नि त। ठ्याक्कै मेरो त्यो कार्डिफ जस्तो भइदिने क्या। अनि यहाँ सोधेँ कि उनीहरूलाई पनि थाहा जस्तो पार्कको, अनि बन्द भयो खुल्यो भने बन्द भयो भने ठिकै छ, बन्द नभयो भने अलिअलि घुमेर फोटोसोटो खिच्न आउँला होइन। त्यही नै। अनि यहाँ चाहिँ अलिकति यो गाडी बेलुका चाहिँ अलिकति बढी हुँदो रहेछ, किनभने अब अफिसहरू छुट्टी हुने पनि भयो होइन। अनि त्यो हुँदा नि गाडी बढी ट्राफिक होइन, नेपालीमा भन्दाखेरि जामै गाडी जाम बढी हुँदो रहेछ। अनि त्यही नै अब गएर त्यहाँ जाम, अब कति 15-20 मिनटमा कति पुग्छ। अनि गएर एकछिन बसेर यताउति गएर फर्किनु पर्ने हुन्छ। भोलि चाहिँ म फेरि ब्याक टु दुबई जानुपर्ने हुन्छ। एक हप्ताको बसाइ नै राम्रै भयो मेरो भनौँ न। त्यही नै हो। अब त्यहाँ के कस्तो हुन्छ, त्यता बन्द भयो भने बन्द भयो, बन्द भएन चाहिँ हामी उहीँ गएर भेट्नुपर्छ दामी पार्कमा है त। ल लाएर आएको आमा दुबईमा फर्स्ट टाइम यस्तो जाम भएको देखेँ। हेर्नु त, के साह्रो जाम हो त यस्तो। अनि अगाडि त होइन, अनि खोलेको रहेछ, धन्न खोलेको। अनि यहाँ चाहिँ अब यो कति 10-15 दिन चाहिँ खोल्ने हो भन्ने सुनेको थिएँ मैले। अनि यहाँ चाहिँ कतिलाई थाहा छैन होला थाहा चाहिँ। अनि यो फेब्रुअरी, अस्ति फेब्रुअरीबाट खोलेको रहेछ, मेबी कति यो 20 कि 21सम्म खोल्ने भन्ने सुनेको थिएँ, तर हो कि होइन यो ट्याक्सी ड्राइभरले भनेको अघि हामीलाई होइन। अनि त्यही नै हो, यस्तो यो चाहिँ हामीले ऊ अगाडिबाट लाइट देख्यो, लाइटबाट देख्यो भएर चाहिँ आएको क्या, न त त्यहाँबाट फर्किनु लाग्थ्यो। अनि त्यही नै हो। फेरि यो झोला चाहिँ कहिले नछोड्ने मैले, यो नेपालको झोला, नेपालको यही झोला बोक्दाखेरि चाहिँ मलाई चिनिरहेको हुन्छ क्या सबैले। अनि यहाँ चाहिँ दामी पारामा यो पुरै जङ्गलकै यो किर्तिपुर जस्तो लाग्यो मलाई त यार, यहाँको पछाडिको त्यो जङ्गलै जङ्गल, रुखै रुख। अब यस्तै ग्रिनै हुन्छ भन्ने सुनेको थिएँ मैले। 2040तिर चाहिँ यो दुबईको चाहिँ यो हुन्छ नि यो टार्गेटै यो 2030-40सम्म चाहिँ ग्रिन सिटी बनाउने दुबईलाई भन्यो भने त आमा यस्तो हावा आइदिन्छ है यो मरुभूमि आधारित। म आएको त यहाँ के अल एन्ड फ्लावर फेस्टिभल 2026 यहाँ आएको, तर यहाँ चाहिँ अब बबालै भिड छ क्या। यता लाइन रहेछ नि त, अनि फेरि लाइनबाट टिकट सिकट होला यहाँ त होइन। अब के कति टाइम लाग्छ, अनि अहिले गएर हेर्नुपर्ने हुन्छ। अब टाइमै लाग्यो भने त भित्र जाने कुरो हुन्न, गएर घर गएर आनन्दले सुत्दिने गाइस। यस्तो भिड छ हेर्नु त, आमामामा के साह्रो भिड हो त। हामी तिनवटा ढोका रहेछ, त्यहाँबाट, त्यहाँबाट, त्यहाँबाट। सो त्यही नै अब हामी चाहिँ भित्र गएर दामी पारामा भेट्नुपर्ने हुन्छ। अनि हामीले भने अरबिक फुड हो कि के हो नि खानुपर्ने हुन्छ है त। त्यही नै हो, टिकट लाग्दैन भन्ने सुनेको थिएँ, तर टिकट लाग्दो रहेछ। अनि मैले टिकट नै किनिसकेँ यहाँ होइन, दामी पारामा दुइटा टिकट, अनि एउटा किन्दाखेरि दुइटा फ्री रहेछ नि त, एउटा किन्दाखेरि एउटा फ्री रहेछ। अनि त्यही नै, अनि गएर एकछिन फुलसुल हेरेर जानुपर्ने हुन्छ। यहाँ फेरि नेपाली फुलहरू पनि रहेछ नि त, सनफ्लावर, यो सूर्यमुखी के के भन्छ यसलाई चाहिँ। अनि त्यो यो हेर्न चाहिँ खास मलाई पनि थाहा थिएन हो, यो मैले टिकटकमा देखेर, टिकटकमा यताउति देखेर, अनि नेपालीहरू पनि मैले देखाएको थिएँ चार पाँचजना यहाँ। अब यहाँ आउने जाने यहाँ कति वर्ष खुल्छ होइन, त्यो थाहा त छैन मलाई, त्यो 10-11 वर्ष होला, 10 लाग्छ। अनि दामी नै रहेछ यहाँ त बनेको। यो खास कहाँबाट फुल यहाँ पहिला पहिला आउँदाखेरि मैले सुनेको यहाँ पुरै त्यो मरुभूमि थियो नि त, यता बालुवा सालुवा। अहिले त यहाँ फुल ल्याएर रोपेर यताउति तपाईँहरू पनि अल हुन्छ भने चाहिँ यहाँ आउँदा हुन्छ है। यहाँ अघि त्यहाँ सूर्यमुखी फुल देख्नुभयो होला, सयपत्री देख्नुभयो होला, यो सय सय प्रकारको फुल छ। अनि कहाँ जाने अब के गर्ने भन्ने हुन्छ नि त। यहाँ फेरि के के हो के के हो, यहाँ त हराइन्छ एक्लै आयो भने त। अनि त्यही भएर साथीसँग आउनु पर्ने। मेरो साथी त आएको थियो, तर साथी नै कता गइदियो क्या मलाई छोडेर। अनि तनाव हुन्छ नि त। अनि यहाँ नयाँ ठाउँ है, अनि चिया सिया खानुपर्ने हुन्छ अहिले गएर, चिया खाएर अनि एकछिनमा जानुपर्ने हुन्छ। यहाँको यो टार्गेट चाहिँ फुलै रहेछ यो। उता के अरे यो हाम्रो उता छ नि त्यो के उता यो दुबईमा क्या के भन्छ हो त्यस्तै रहेछ यो। अनि म माथि पनि चढ्न मिल्छ होला मेबी है, त्यहाँ मिल्यो भने म चढ्छु पनि। अनि तर तपाईँहरू पनि अल ऐनमै हुनुहुन्छ भने चाहिँ यहाँ एकचोटि आउनु होला घुम्नलाई, घुमेर फ्रेस माइन्ड फ्रेस भएर जानुपर्ने हुन्छ। सो त्यही नै हो, यो टिकट चाहिँ फाल्नु न, फेरि टिकट चाहिँ नफाल्नु है गाइस। फेरि टिकट फाल्यो भने चाहिँ कस्तो हुन्छ भने फेरि त्यहाँ जाने बेलामा चेक गर्छ नि त, अन्त चेक गर्ने बेला देखाउनु पर्ने हुन्छ। मेरो साथी कहाँ हरायो हरायो यार, कहाँ खोज्नु त, फोन गरेर खोज्नु पर्ने हुन्छ। हाम्रो साथीभाइहरू हो रहेछ ब्रो। उनीहरू चाहिँ यहाँको आएर चाहिँ मलाई आएर सोद्धा कि उनीहरूले फेरि भ्लगर हो यताउति अरे। अन्त त्यही नै हो सुरु कोही कोहीलाई।
So we can understand you.
Yes. You understand English or no?
English.
Yeah.
English. Where are you from?
I'm from Nepal. Yeah, you know Nepal?
No.
No.
I know it, I know it.
Yeah, I know. What's your name?
Wait.
Where are you living, here or Dubai?
No, here.
No, no, here. Nice to meet you. अनि त्यही नै हो, अनि खास उनीहरूलाई भेट्यो, अनि त्यही नै हो। अनि कोही कोहीलाई मनपर्छ गाइस, कोही कोहीलाई मन पर्दैन, त्यही नै हो। अब फेरि उनीहरू उहाँ रहेछ, मैले भिडियो बनाइरहेको थिएँ, म चाहिँ त्यहाँ गेटबाट आइरहेको थिएँ नि, मेरो साथी हरायो, कहाँ गयो कहाँ गयो। अनि त्यहाँ आउँदाखेरि मलाई भ्लगर भ्लगर क्या। अनि फेरि उनीहरूको टोन चाहिँ अर्कै टाइपको हुन्छ क्या यो एकदम। भने यहाँ माथि घरमा 1 2 3 तलामा यस्तो लाइन छ, यस्तो लाइनमा त यो लाइन कुर्दा कुर्दा राति 10 11 12 बज्छ होला, अहिले 10 बजिसक्यो।
त्यही नै अब एकछिन घुमौँ, कफी सफी खाऊँ, अनि त्यहाँबाट जानुपर्ने हुन्छ। तपाईँहरू आउँदाखेरि चाहिँ अलिक दिउँसै 5-6 बजीतिर आउँदाखेरि चाहिँ ठिक हुन्छ। 6 बजीतिर आयो भने बल्ल स्टार्टिङ हुन्छ अनि बिजी पनि हुँदैन। अनि यो चाहिँ यो नेचुरल त होइन होला यो, हो नि त होइन। यस्तो दामी बनाइदियो क्या, हेर्नु न, आमामा यस्तो दामी बनाइदियो। त्यही नै हो, त्यही भएर आउँदाखेरि चाहिँ 6 बजीतिर आउनु अनि 10 11 कति 12 बजीतिर बन्द हुन्छ होला सायद होइन यो। अनि त्यहाँबाट आएर कफी सफी खाएर चिया सिया खाएर जानुपर्ने हुन्छ चाहिँ। अनि त्यही नै हो। अनि यहाँ छन् त छ नि सबै टन्नै छ, तर यहाँ आउँदाखेरि चाहिँ भिड भयो क्या। यो चाहिँ खास सबैको छुट्टी हुन्छ, अफिस छुट्टी कामबाट छुट्टी हुन्छ नि, त्यतिखेर आएपछि भिड भयो नि त। त्यहाँ हामी यहाँ झर्ने मान्छे ओ उता अगाडि झरेको थियो नि, त्यो ट्याक्सीमा धेरै त्यो ऊ भयो नि त, जाम भयो नि त। अनि हामीलाई अगाडि पनि झार्दियो क्या, फोकटमा पैसा किन तिर्छस्, यहीँ झर भनौँ। ट्याक्सी ड्राइभर राम्रो रहेछ। समोसाको बास्ना खा, समोसा र तरकारी खाएर जानुपर्ने हुन्छ हामी दामी पारामा। नेपालमा त्यो जात्राको जस्तो भएछ यहाँ झरेर। यहाँ त्यो लाखे नाच्ने यताउति लाखे जस्तै भएर अघि एउटा सोल्टी गएको छ नि त हाम्रो। यहाँ चाहिँ के कन्सर्ट चल्छ नि, लाइभ कन्सर्ट हो क्या यहाँ त है। मनी गरेर अहिले मिल्यो भने चाहिँ म चाहिँ नेपाली ब्रेक डान्स हानिदिन्छु, ड्याङ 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 लाएर। अब मेरो डान्स तपाईँहरूलाई थाहा छँदैछ कसरी हानिन्छ भनेर होइन। अब मिल्यो भने चाहिँ बिस्तारै गरेर दामी पारामा brake dance, Nepali brake dance, सबैको कल्चरल हुन्छ यहाँ, कल्चर हुन्छ, सबै कल्चरलाई चाहिँ गाइस रेस्पेक्ट गर्नुपर्छ होइन। त्यो यताउति आफ्नो आफ्नो मात्र भन्ने हुँदैन, सबैको कल्चरलाई चाहिँ रेस्पेक्ट दामी दिनुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ यताउति सब त्यो डान्सको यताउति रहेछ होइन। अनि फेरि साथीहरू ल यहाँ पक्रिनु त यहाँ क्यामेरा। अनि त्यही नै अघि बोलेको त्यत्रो बोलेको क्यामेरा त्यो रेकर्डै भएर रहेछ होइन। अनि त्यही नै अब यहाँ चाहिँ माथि पारी देख्न सक्नुहुन्छ, त्यहाँ पारी चाहिँ कल्चरल डान्स के कस्तो कल्चर हो भने यहाँको चाहिँ यहीँको कल्चरको, तर यहाँ चाहिँ त्यो के अघि देखेको थियो नि त्यो रोबोट सोबोट झाँक्री साइकलको डान्स हुन्छ। अनि मनी मिल्यो भने गएर नेपाली डान्सै हान्दैछ ब्रेक डान्स नेपाली। अनि तर त्यो भन्ने हो गएर हेर्ने एकछिनमा। यहाँ चाहिँ त्यो लाइभ कन्सर्ट जस्तो हुँदो रहेछ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। तपाईँहरू कस्तो बेला आउनुहुन्छ भने ठ्याक्क 6 बजीदेखि आयो भने चाहिँ अलिकति मान्छे प्याक पनि हुन्न। अहिलेको समय भनेको चाहिँ ठ्याक्क सबैको अफिस छुट्टी भयो, काम छुट्टी भयो, अनि यहाँ आइदिने क्या। अनि त्यो हुँदा चाहिँ प्याक भएको। मिल्यो भने त्यो घर देखाइदिनु, त्यो घर छ नि त तिनवटा यस्तो घर, त्यो बन्दीपुरमा हाम्रो बन्दीपुरमा भएको जस्तो त्यो घर आउँछ नि, त्यो भ्यू टावर जस्तो छ, त्यहाँ मिल्यो भने चढ्ने हुन्छ। तर टिकट काटिसक्यो हामीले, त्यही टिकटमा हुन्छ 10 दिरामको टिकटमा होइन। अनि त्यो टिकटमा मिल्यो भने अब ढिला भएन भने त्यहाँ गएर घुमेर माथि घर गएर अल्यान्ड बजार सबै देख्छ त्यहाँबाट चाहिँ। यो चाहिँ अलिकति गाउँ टाइपमा छ, तर यसले गर्दाखेरि चाहिँ होइन अलि मान्छेलाई एट्र्याक्टिभ भयो क्या। यो सबै फुलहरू यहाँ फुल पनि देख्न सक्नुहुन्छ, यस्तो दामी दामी फुलहरू छ। फुलै के अरे बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला भने जस्तो होइन। यहाँ चाहिँ ट्याक्क दामी दामी कलरफुल फुलहरू छ, त्यहाँ निलो रातो हरियो पहेँलो होइन। गाइस गऱ्यो भने सक्दो त रहेछ नि त। यहाँ होइन बालुवाको ठाउँमा कहाँबाट ल्याएर यताउति गरेको छ। मेरो साउन्ड कमा होला। अब हामी गएर अगाडि गएर लाइभ कन्सर्ट हेर्नुपर्ने हुन्छ। सो त्यही नै हो। स्मेल टोइलेटको स्मेल चाहिँ अलिक बढी आएको छ भाइ, त्यसमा हेरौँ। अन्त हामी चाहिँ त्यहाँ
جيتكم مشتاق صوتي تسمعونه مطلع الأشواق لعلي مهبه في بحر تسعين اللي يعرفونه ومركبي بالشوق ياخذني.
दामी पारामा निक्लियो होइन। निक्लिँदा अब यहाँ ट्याक्सी कुर्न चाहिँ कति घन्टा कुर्ने हो, ठ्याक्क त्यो नेपालमा त्यो म्याच हेरेर फर्केको जस्तो याद भयो क्या। अब यहाँ ट्याक्सी पाउनु यस्तो झ्याउ छ कि होइन। सो त्यही नै अब ट्याक्सीमा जाऊँ अनि भोक पनि लाग्यो। मेरो साथी त गइदियो भने मलाई एक्लै छोडेर यार। त्यत्तिकै के भनिदिएको थिएँ, अब ऊ खै कहाँ कहाँ जानु ड्युटी नाइट ड्युटी भनेर हिँड्थ्यो त। अब त्यस्तै हो, अब केही नै भएन। अनि ठ्याक्क गएर यहाँबाट अनि फेरि मैले भयो। अनि यहाँ चाहिँ बबाले क्या त्यो न्यु इयरमा जस्तो सेलिब्रेसन गरेर जस्तो गरिदिएको क्या, त्यो पटाका पड्काएर होइन, बबालै थियो क्या त्यो चाहिँ। त्यो चाहिँ एमर्जिङ गाई थियो, बबालै हो त्यो चाहिँ। सो त्यही नै अब यहाँको ट्याक्सी कुरौँ अनि के कस्तो हुन्छ, अनि एकछिनमा हामी गएर भेट्नु पर्ने हुन्छ ट्याक्सीमा गएर है त। फाइनल्ली हामी चाहिँ ठ्याक्क लगाएर त्यहाँबाट बल्ल बल्ल ट्याक्सी मिल्यो होइन। अनि आएर यहाँ लास्ट भोक लागिरहेको थियो। अनि हाम्रो दर्शनमा त्यहाँ अनि मोमो र चाउमिन खाएर अनि अब चाहिँ घर जान लाग्यो। सो त्यही नै हो, अब चाहिँ म 3-4 घन्टा बस्छु होला। त्यहाँबाट चाहिँ खास मेरो उता भोलि एक्जाम छ नि त, अनि एक्जाम म त तर बस्थेँ होला। भोलि मेरो खास आइतबारको ड्युटी छ नि त, भोलि बस्थेँ होला। अनि फेरि भोलि मेरो एक्जाम छ, त्यहाँ गएर एक्जाम दिनुपर्ने हुन्छ मैले। अनि त्यही नै हो, अब के कस्तो हुन्छ त्यो त पछि थाहा हुन्छ। जाँचमा राम्रो गऱ्यो भने त्यही हो होइन, अन्त हुँदैन जाँच छ नि त मेरो। अनि त्यही अनि छुर्पी चाहिँ नेपाली छुर्पी खाएर अनि अब चाहिँ जानुपर्ने हुन्छ। गएर रुममा गएर आनन्दसँग कपडा सपडा मिलाएर अनि भोलि चाहिँ म 8 बजेको बसमा जान्छु होला। त्यही नै अब आजलाई चाहिँ भ्लग यतितिर एन्डिङ गर्नु चाहन्छु। के कस्तो भयो भ्लग भिडियो हेरेर प्रतिक्रिया दिनु होला, राम्रो भयो भने राम्रो भनिदिनु होला, नराम्रो भए कहाँ सुधार्नु पर्ने हुन्छ त्यो भनिदिनु होला कमेन्ट बक्समा। सो त्यही नै आजलाई चाहिँ भ्लग यति एन्डिङ गर्न चाहन्छु। नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। बाई।